मुनाले चन्द्रे र अर्को केटीको फोटो फेरि भेट्यो। के अब चन्द्रे र मुनाको डिभोर्स हुन लागेकै हो त? दर्शकवृन्द आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता फेरि बारीमा चन्द्रे, मुकेश र शिव दाईको झगडा पर्छ अंशको बारेमा। त्यो दृश्य देखेपछि बुबा र आमा निकै नै चिन्तित हुन्छन्। त्यहाँ चन्द्रे, मुकेश, शिव दाई मेरो जग्गा यो हो, तेरो जग्गा यो हो भनेर अंशको बारेमा धेरै नै झगडा गरेपछि त्यहाँ बुबा बिहोस भएर भुइँमा ढल्छन्। त्यो दृश्य चन्द्रे, मुकेश र शिव दाईले देखेपछि हतार हतार बोकेर घरमा लान चाहन्थे, तर त्यहाँ आमाले मेरो श्रीमानलाई तिमीहरूले छुनु पर्दैन, तिमीहरूले गर्दा मेरो श्रीमान बिहोस भएर ढलेको हो भन्दै त्यहाँ चन्द्रेको आमाले आफ्नो छोराहरूलाई आफ्नो श्रीमानलाई छुन नदिएपछि त्यहाँ चन्द्रे र मुकेश निकै नै दुखी हुन्छन्। अनि यता घरमा आएपछि आमाले सबै छोराहरूलाई कराउँछन्। त्यतिकैमा त्यहाँ राधिकाले म सबै कुरा मिलाउँछु आमा, तपाईँ पिर नगर्नुहोस् भन्छन्। यता बुबा भने अझै पनि घरमा बिहोस अवस्थामा सुतिरहेका हुन्छन्। भोलिपल्ट बिहान आरती मुनाको माइती घरमा जान्छिन् अनि मुनासँग वास्तविक कुरा बुझ्न खोज्छिन्। त्यहाँ मुनाले पनि वास्तविक कुरा सबै भनेर आरतीलाई सम्झाउँछन् र त्यहाँ चन्द्रले फेरि अर्को केटीसँग पनि अँगालो मारेर फोटो खिचेको रहेछ। त्यो फोटो देखेपछि आरती पनि छक्क पर्छन्, छाँगाबाट खसेको जस्तो हुन्छन्। अनि त्यहाँबाट मुनाले भन्छन्, एउटा साइलीसँग फोटो खिच्दा त म अलिकति रिसाएको थिएँ, झनै तिम्रो दाइले त अर्को केटीसँग पनि अँगालो मारेर फोटो खिचेको रहेछ, यो हेर त भनेपछि त्यहाँबाट मुना चन्द्रेको घरमा नजाने, अब डिभोर्स गर्ने जस्तो कुरा उनले गर्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई। र अंशको बारेमा धेरै नै झगडा गरेपछि त्यहाँ बुबा बिहोस भएर भुइँमा ढल्छन्। त्यो दृश्य चन्द्रे, मुकेश र शिव दाईले देखेपछि हतार हतार बोकेर घरमा लान चाहन्थे, तर।